नोट चल्ने भोट नचल्ने प्रवासमा रहनुहुने नेपाली नागरिकहरूले मतदान गर्न पाउनुपर्छ। नेपालमै आएर मतदान गर्न नसक्ने अवस्था हो भने पनि अब विदेशमै बसेर पनि यो गर्न पाउनुपर्छ भनेर युथ हुनुहुन्छ, बाहिर हुनुहुन्छ, यत्रो राष्ट्रिय जीवनमा योगदान छ हैन। कुल अर्थतन्त्रको आकारको अनुपातमा विप्रेषणको प्रवाह, वार्षिक प्रवाह झन्डै झन्डै 33% पुगिसकेको छ। 10 अर्ब डलरभन्दा बढी चाहिँ औपचारिक माध्यमबाट नै भित्रिरहेको छ। तपाईँ हामीले बुझ्ने भाषामै विप्रेषणले नै देश धानिराखेको छ हैन। आम्दानी जति विप्रेषण, रोजगारी जति विदेशमा र आयात जति चाहिँ त्यही पैसा खर्च गरेर उपभोग चाहिँ आयात निर्भर भनेर हामीले भनिरहेका छौँ। त्यसैले यो असाध्यै महत्त्वपूर्ण विषयमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो स्थापना कालदेखि नै उठाइरहेको विषय हो। यो असार 7 गते 79 देखि नै विदेशको नोट चल्ने भोट नचल्ने भन्नेदेखि लिएर विभिन्न हाम्रा अभियानहरू लाई पनि त्यसलाई आत्मसात गर्दै अगाडि बढेका छौँ र प्रवासमा रहनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरूले नेपालका सङ्घीय निर्वाचनहरू, प्रादेशिक स्थानीय निर्वाचनहरूमा चाहिँ मतदान गर्न पाउनुपर्छ, यो उहाँहरूको नैसर्गिक अधिकार हो भन्ने चाहिँ हाम्रो राजनीतिक दलको मान्यता नै भयो, नम्बर 1। यो सँगसँगै पछिल्लो समयमा सर्वोच्च अदालतले पनि पटक पटक निर्देश नै गरिरहेको छ कि विदेशमा बस्नुहुने नेपाली नागरिकहरूको पनि यो नैसर्गिक अधिकारलाई रियलाइज गर्नेतिर लग भनेर भनिरहेको छ। सन् 2018मा रुलिङ नै आयो, त्यसपछि सन् 2025मा पुनः यसलाई झकझक्याउने काम न्यायालयबाट भएको छ। निर्वाचन आयोगलाई पनि त्यसले ध्यान आकृष्ट गराएको छ। निर्वाचन आयोगले सरकारले तयारी गरिदिने हो भने हामी गर्छौँ भनेको अवस्था पनि छ। अर्थ राजनीतिक कोण मैले इङ्गित गरिसकेँ, यत्रो रकम चाहिँ देशमा भित्री राखेको छ। र अर्को पाटो पनि विदेशमा रहनुहुने एकदम जुझारू युवक नवयुवाहरू पनि अहिले त अब जेनजी भन्ने शब्द पनि एकदम चल्तीमा छ, तर हाम्रो यो श्रम बजारमा असाध्यै सक्रिय हुने उमेरमा बाहिर गएर काम गरिराख्नुभएका सचेत नेपाली नागरिकहरूले मतदान नगर्दाखेरि चाहिँ यहाँ देशभित्रका सुधारहरूले पनि अपेक्षित गति लिन सकेनन्, यहाँ रिफर्म इम्पेटस नै पुगेन भन्ने कुरा पनि छ। तेस्रो चाहिँ यो लोकतान्त्रिक वैधतामै प्रश्न उठ्न थाल्यो। झन्डै झन्डै 3 करोडको देश, 1 करोड 80 लाख हाम्रा मतदाता नामावलीमा सूचीकृत हुनुभएको छ। त्यसमा भोट खसेको पछिल्लो निर्वाचनमा जम्मा 1 करोड 10 लाख, सदर मत 1 करोड 5 लाख र सबभन्दा ठुलो दलले लिएर आएको भनेको जम्मा 27 लाख। भनेपछि यो डेमोक्रेटिक डिसइन्फ्रान्चाइजमेन्ट भन्ने एउटा अवधारणा छ, त्यसले गाँजे गर्दाखेरि यो शासकीय वैधतामा नै यत्रो खर्च गरेर यति समय यति तयारी उथल पुथल पछि गरिएको निर्वाचनको वैधतामै प्रश्न उठ्ने गरेर चाहिँ धेरै कुराहरू बहसमा आएका छन्। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ प्रवासमा रहनुहुने नेपाली नागरिकहरूले मतदान गर्न पाउनुपर्छ। नेपालमै आएर मतदान गर्न नसक्ने अवस्था हो भने पनि अब विदेशमै बसेर पनि यो गर्न पाउनुपर्छ भनेर लामो समयदेखि पैरवी गरिरहेको र अहिले समय उपयुक्त भएको हुनाले हामीले यसलाई अझ जोरदार रूपमा सरकार समक्ष यसलाई प्रस्तुत गर्दै आएका छौँ र आजको कार्यक्रम पनि यो लामो पैरवीको श्रृङ्खलाको एउटा अंश हो र विभिन्न विज्ञहरूसँग सरसल्लाह गर्ने, विभिन्न शोधकर्ताहरूसँग छलफल गर्ने क्रममा आज नेपाल पोलिसी इन्स्टिट्युटले गरेको पछिल्लो उनीहरूको शोध बारे हाम्रो पार्टीले छलफल गरेर अझै यसका प्राविधिक पाटाहरू, कानुनी पाटाहरू बारे चाहिँ अलि थप स्पष्ट हुने अवसर चाहिँ हामीले लिएका छौँ। र यसै सेरोफेरोमा यो अघिको प्रस्तुति हाम्रो लामो श्रृङ्खलाको एउटा अंश भयो, तर अहिले तपाईँहरू समक्ष हामीले राख्न खोजेको चाहिँ यो पार्टीको स्पष्ट अडान, प्रवासमा रहनुभएका नेपाली नागरिकहरूले कानुनी प्राविधिक हर हिसाबले चाहिँ हामीले सम्भव बनाउनुपर्छ, उहाँले मत खसाल्न पाउनुपर्छ। यो डेमोक्रेसीसँग जोडिएको विषय हो, यो अर्थ राजनीतिक वैधताको विषय हो र यो संवैधानिक र कानुनी अपरिहार्यता पनि बनिसकेको विषय हो। त्यसैले यसमा अब सरकारलाई एउटा कुनै जिम्मेवार राजनीतिक दलको ढाडस चाहिएको हो भने हामी तयार छौँ, राष्ट्रिय स्वतन्त्र पार्टी तयार छ। यसलाई सम्भव कसरी बनाउने भन्नेमा हामी प्राविधिक, कानुनी, राजनीतिक पुँजी सरकारलाई यो मकसदमा, यो उद्देश्यमा हामी चाहिँ दिन चाहन्छौँ, हैन। पछाडिबाट हामी यो सहयोग गर्न चाहन्छौँ र यसै क्रममा उठ्ने विभिन्न प्रश्नहरू, नागरिक तहबाट उठ्ने प्रश्नहरूमा पनि हामी त्यो विश्वासको वातावरण, ट्रस्टको वातावरणको लागि पनि हामी भोटर अवेरनेसदेखि लिएर यो सबै विषयमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सबै सदस्यहरू, हाम्रो झन्डै झन्डै 2 लाख प्लस सदस्यहरूलाई पनि यो अभियानमा हामी जोड्छौँ। त्यसैले आज यहाँ उपस्थित साथीहरू, पार्टीका जिम्मेवार साथीहरू हुनुहुन्छ, महामन्त्री, सहमहामन्त्रीदेखि लिएर प्रवास विभाग, अन्तर्राष्ट्रिय विभाग, प्रवक्ता, स्वास्थ्य विभाग सबै यहाँ आउनुभएको कारण चाहिँ एउटा सामूहिक सन्देश हामी दिन चाहन्छौँ। अरू दलहरूले यसमा बाहिर बोल्ने एउटा कुरा, तर साँच्चीकै मन वचन कर्मले इमान्दारीपूर्वक यसलाई अगाडि लान चाहनुहुन्छ कि हुन्न, त्यो हामीलाई संशय छ। हामी चाहिँ जे बोल्छौँ त्यो गर्छौँ। आज हामी सत्तामा छैनौँ, सत्तामा भएको भए हामी यसलाई अगाडि बढाउँथ्यौँ नै, तर सत्ता बाहिर रहेर पनि अहिलेको नागरिक सरकारलाई हामी सहयोग गर्न चाहन्छौँ र यो मूल मुद्दा चाहिँ यो लोकतान्त्रिक वैधतासँगै गाँसिएको हुनाले हामी असाध्यै इमान्दारीपूर्वक प्रवासमा रहेका नेपाली नागरिकहरूको मताधिकारबारे अब यो यसलाई अर्को चरणमा लाने, यो अब अहिले अध्ययनको चरण, विषयवस्तुको बुझाइ, गहिराई इत्यादिहरूमा छ। अब यसै मेसोमा अब अर्को नेक्स्ट स्टेप चाहिँ हामी औपचारिक रूपमा ज्ञापन पत्र बुझाउने, छलफलहरूमा भाग लिने, सर्वदलीय सर्वपक्षीय छलफलहरूबाट पनि एउटा माहौल अथवा वातावरण बनाउनको लागि हामी लाग्ने नै छौँ। त्यो सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टी त यहाँहरू पत्रकार साथीहरूलाई थाहा छँदैछ, असार 79 मा स्थापना भएको पार्टीले त्यसको 2-4 महिनापछि नै प्राइमरिज गरेर नै सांसद बनाएको पार्टी हो र यसका जटिलताहरू, प्राविधिक तयारी, अभ्यासबारे नेपालमा कुनै राजनीतिक दल छ भने यो राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै हो। र यो प्राविधिक पाटो र पार्टीको आन्तरिक अभ्यासमा प्रत्यक्ष संलग्न सहमहामन्त्री विपिन कुमार आचार्यले अन्य थप तयारीहरू पनि गर्नुभएको छ। त्यसैले यो विभिन्न शोधहरूबाट सिक्ने, फिलिपिन्सको अनुभव, अल्बानियाको अनुभव, मेक्सिको अनुभवबारे अहिले अन्तर्राष्ट्रिय शोधकर्ताहरूले जुन प्रमाण बारे हामीलाई जानकारी दिनुभयो त्यो त हामीले ग्रहण गर्छौँ नै, तर नेपालभित्रकै पनि रियालिटी के छ, हाम्रो भोटर्सहरूको कस्ता कस्ता मोबाइल बोकेर हिँडेका छन्, उनीहरूको टेक्नोलोजिकल सोफिस्टिकेसन के छ, डिजिटल I भोटिङमा गएर हैन यसरी चाहिँ इलेक्टोरल प्रोसेसलाई इन्टेग्रिटीका साथ अगाडि बनाउनको लागि के के काम गर्नुपर्ने हुन्छदेखि लिएर राजकाज सम्हालिसकेका हामी यहाँ धेरैजना छौँ, उहाँहरूले चाहिँ सोध्ने यो प्रोक्योरमेन्टका विधिहरूबाट कसरी सम्भव तुल्याउने, तुरुन्तै अध्यादेश लिएर आएर यो एक्सटर्नल भोटिङ बाह्य नेपाल बाहिरबाट पनि मतदान गर्नको लागि त कानुनी रूपले पनि मार्ग प्रशस्त गर्नुपर्ने होला, त्यसको लागि सरकारले पनि तुरुन्तै गरिहाल्नुपर्ने हैन अध्यादेशका कामहरू इत्यादि बारे पनि हाम्रो पार्टीले यसमा थप अध्ययन गर्दै यसलाई एउटा अभियानकै रूपमा अगाडि बढाउने सिलसिलामा आजको कार्यक्रम भएको हो। यसमा साथीहरूले लागेका केही विषयहरू पछि राख्नुहोला। अहिले म चाहिँ हाम्रो पार्टीकै तयारीबारे र यस सम्बन्धी अर्को चरणमा चाहिँ पार्टीको पनि जुन प्राविधिक र राजनीतिक अभ्यास हामीले भित्र गरिरहेका छौँ त्यसबारे पनि प्रस्तुत गर्नेछौँ। अलिकति म सहमहामन्त्रीज्यूलाई केही कुराहरू राखिदिन अनुरोध गर्छु र समग्रमा यिनै विषयमा अन्य विषय यहाँहरूले आज नउठाइदिनु होला, त्यसको लागि अन्य फोरमहरू छन्। विदेशमा रहनुभएका लगभग 40-50 लाख नेपालीहरूको यो नैसर्गिक, यो आधारभूत राजनीतिक हक अधिकार अब रास्वपाले बोक्छ, यसको लागि लड्छ, यसको लागि खालि आवाज उठाएर गर्नुपर्छ गर्नुपर्छ मात्रै होइन, यो गर्नको लागि, गराई छाड्नको लागि यसका प्राविधिक जटिलताहरू सबै राजनीतिक कूटनीतिक जटिलताहरूलाई पनि ग्रहण गर्दै अगाडि बढ्ने एउटा विराट मिसन नै भएको हुनाले यो खालको उल्लेख्य उपस्थितिमा साथीहरूलाई हामीले आमन्त्रण गरेका हौँ। ज्यू, हाम्रो सचिवालय सदस्य गणेश पराजुली आदि गएर अर्को विषय यो सँगै जोडिएको, मतदानसँगै जोडिएको विषय पनि उठाउनु भएको छ। म पनि जिल्लाहरूमा हामी तनहुँ मेरो निर्वाचन क्षेत्रमा घुमेर आएँ अस्ति, त्यहाँ असाध्यै झन्झटिलो प्रक्रियामा धेरै इच्छुक मतदाताहरू अड्किनु भएको छ, अल्झाइएको छ। हाम्रो कानुनी भन्दा पनि प्रशासनिक चुस्तता नहुँदाखेरि त्यो गएर बायोमेट्रिक दिनको लागि, अब उदाहरणकै लागि दमौली पुग्नको लागि उहाँ आबु खैरेनीको दुर्गम भेगबाट, देवघाटको दुर्गम भेगबाट, भानुपालिकाका दुर्गम भेगबाट अब सदरमुकाम, जिल्ला सदरमुकाम पुगेर बायोमेट्रिक दिएर त्यो कुरेर लामो समय गर्दाखेरि धेरै मतदाताहरू अहिले जेनजी पुस्ताकै नयाँ भोटरहरू, नयाँ मतदाताहरू चाहिँ निरुत्साहित भइरहेको सूचनाहरू देशव्यापी रूपमा आएको छ। त्यसैले यसलाई सरल बनाउनु पर्दछ, सजिलो बनाउनु पर्दछ भनेर हामीले माग विभिन्न फोरमबाट गरेका छौँ। आज म आधिकारिक रूपमा एकदम जोरदार यसको मिति पनि एक्सटेन्ड गरेर यसलाई थप सरल सहज बनाउनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। नेसनल आइडी गर्दाखेरि एकचोटि वृद्ध भत्ता लिनको लागि एनआइडी चाहिँ दर्ता गर्नै पर्छ भन्दाखेरि जसरी अप्ठ्यारो भएको थियो र त्यति बेला गृह प्रशासनले थप इक्विपमेन्टहरू पठाएर, थप दरबन्दी सिर्जना गरेर, थप जनशक्ति खटाएर र सिङ्गो जिल्ला प्रशासन चाहिँ पालिका पालिका पुगेर जसरी सेवा दिन सम्भव भएको थियो, अहिले पनि यो एउटा असाधारण लोकतान्त्रिक पर्वमा हामी छौँ। यो गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले आह्वान गरिरहेको छ। अर्को, अब विदेशमा रहनुभएका नेपाली नागरिकले उहीँ बसी बसी मतदान गर्नेको लागि त अघि हाम्रो यो विशिष्टीकृत छलफल भयो नै, कथम कदाचित प्राविधिक रूपले अहिले सम्भव रहेन, कानुनी प्राविधिक रूपले यो सम्भव भएन भने पनि विदेशमा बसी बसी तर मतदानको लागि निर्वाचनको बेलामा चाहिँ म नेपालमा गएर मतदान गर्छु भन्ने पनि सायद मलाई लाग्छ लाखौँ हुनुहुन्छ। 84 84 भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले अभियान छेड्दै गर्दाखेरि र 82मा निर्वाचन सर्दै गर्दा पनि धेरै साथीहरूले त्यो इच्छा व्यक्त गर्नुभएको छ। हामी सबैजना प्रवासमा गइराखेका हुन्छौँ। हाम्रो प्रवास विभागका हाम्रो 38वटा जिल्ला देशमा हाम्रो सङ्गठन स्थापित भएको छ र उहाँहरूको पनि राय सबै आम नेपाली दाजुभाइ दिदीबहिनीहरूकै त्यो प्रतिनिधिमूलक राय नै हो भन्नेमा हामी विश्वस्त छौँ कि नेपालमा बिदा नै लिएर भोट हाल्न जान्छौँ भन्ने पनि उल्लेख्य सङ्ख्यामा हुनुहुन्छ। तर उहाँहरूको पनि इनरोलमेन्टमा त्यति सहजता आइराखेको छैन। यसबारे हामीले ध्यानाकर्षण गरिसकेका छौँ। सो 3-4वटा पाटो छ र अन्तिममा अनि अर्को मुद्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले के उठाएको छ भने नेपालभित्रै खटिएका सुरक्षाकर्मीहरू, निजामती सेवासँग आबद्ध साथीहरूले चाहिँ उहाँहरू पनि निर्वाचनबाट वञ्चित भइराख्नु भएको छ। र आज हामीले विशेषज्ञहरूसँग छलफल गरेको आई भोटिङको विधि बाहिर रोल आउट गर्न नसके पनि I voting चाहिँ नेपालभित्रै पनि गराउन सकिन्छ कि भन्ने पनि छ। तर यो सबैको लागि कानुनी प्रबन्धबाटै सुरु गर्नुपर्ने भावनाले नेपाल सरकारको हामी ध्यान आकर्षण गर्न चाहन्छौँ। अहिले अध्यादेशको एउटा मस्यौदा भइरहेको अवस्थामा यी सम्भावनाहरू, यो छिद्रहरू बन्द गर्ने होइन, सम्भावना प्रविधिले दिएसम्म लोकतान्त्रिक वैधताको जुन त्यो स्पेस छ त्यसलाई खुम्च्याउने काम नगरौँ, सकिन्छ भने जति फराकिलो बनाउन सकिन्छ त्यति फराकिलो बनाऊ भन्ने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको आधिकारिक अडान भन्नुहोस्, यसको हाम्रो पोजिसन चाहिँ यहाँहरू मार्फत आम नेपाली जनता र प्रवासमा रहनुभएका दशौं लाख नेपालीहरू समक्ष हामीले पुर्याउन चाहन्छौँ। उहाँहरूको मताधिकारको लागि लड्ने पार्टी आज राष्ट्रिय स्वतन्त्र पार्टी नै हो र यी मुद्दालाई चाहिँ हामी सशक्त ढङ्गले अगाडि बढाउँछौँ। त्यसैले 4-5वटा लेयरमा आज काम गऱ्यौँ। प्रधान विषय भनेको विदेशमा रहेका नेपालीहरूको मतदान भयो, तर भुइँबाट मतदान गर्न नपाए पनि नेपालै गएर गर्छु भन्नेको लागि पनि रजिस्ट्रेसनको कुरा, अहिले जेनजी लगायत अन्य नव भोटर्सहरूले जुन दर्ता गर्ने प्रक्रियामा खेपिरहनु भएको उल्झन छ त्यसलाई पनि सम्बोधन गर्न र सुरक्षाकर्मी एवं निजामती सेवा निर्वाचनमा कर्मचारीका रूपमा खटिनुहुने आम नेपालीहरूको पनि हक अधिकारको लागि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले एकमुष्ट यो तह तह छ, नुवान्स छ यसमा, तर यो सबैलाई सोलो डोलो हामीले चाहिँ यसलाई यो लोकतान्त्रिक वैधता हक अधिकारसँगै गाँसिएको विषय भएको हुनाले यसका अर्थ राजनीतिक पाटो र कानुनी र संवैधानिक पाटोहरू सबैलाई छोएर यो मुद्दा हामीले जबरजस्त रूपमा उठाउँछौँ भनेर यहाँ यो कार्यक्रम एउटा लामो श्रृङ्खलाको एउटा चाहिँ इभेन्ट हो भनेर म यहाँहरूलाई बुझाउन स्पष्ट पार्न खोजेँ। दुनियाँभर विश्वभर करिब अब राष्ट्रसङ्घले मान्यता दिएको करिब करिब 158 98 200 जति राष्ट्रहरू छन्, तीमध्ये 115ले चाहिँ कानुनी रूपमै आफ्नो चार किल्ला हुन्छ नि, आफ्नो मुलुकको चार किल्लाभन्दा बाहिर बस्ने चाहिँ प्रवासमा बस्ने आफ्ना नागरिकहरूलाई मतदानको अधिकार कानुनी रूपले दिने गरेका रहेछन्। पछिल्लो चरणमा यो टेक्नोलोजी इन्टरनेट आइसकेपछि र इन्टरनेटका यो चाहिँ क्रिप्टो टेक्नोलोजिजहरूदेखि लिएर यो एन्क्रिप्सनका प्रविधिका कुराहरूदेखि लिएर ब्लकचेन इत्यादि सबै माध्यमबाट एकदमै सुरक्षित मतदान गराउनको लागि चाहिँ झन्डै झन्डै 40वटा देशले अभ्यास गरिरहेको र पछिल्लो एकदम विश्वसनीय कम्पनीहरूले झन्डै झन्डै अरबौँ 6500 करोड अर्थात् 6 अर्ब चान्चुन मतदान के भोटको चाहिँ एक्सर्साइज गरिसकेका स्थापित रेकर्डका कम्पनीहरू पनि रहेछन्, हैन। त्यसैले यो कहिलेकाहीँ हाम्रो प्राविधिक जटिलता आउँछ, अघि एनआरएनको भोटिङका कुरा आयो, रास्वपाको आन्तरिक प्राइमेरिजहरूमा पनि कहिलेकाहीँ जटिलता आउँछन्, हैन, हामी सुल्झाउँदै नै जान्छौँ। त्यो जम्मै लोकल हाम्रै होम ग्रोन टेक्नोलोजी भयो। तर यो स्केलको मतदान गर्नको लागि चाहिँ विश्वमा परीक्षित प्रमाणित प्रविधिका केही कम्पनीहरूले यो गरिसकेको अनुभवबाट पनि हेर्दाखेरि चाहिँ झन्डै झन्डै अब पछिल्लो चरण मेक्सिको जस्तो देश, फिलिपिन्स जस्तो देश, हैन, अल्बानिया जस्ता इत्यादिमा दुई पाटोमा, एउटा मतदानकै पाटो, अर्को भोटर लिस्टमै त्यो परिचय कसरी बनाउने भन्ने दुईटा पाटोमा चाहिँ काम गर्न सम्भव रहेछ प्राविधिक रूपले भन्ने खालको जानकारी पनि हामीलाई पाएका छौँ। युनिफाइड भोटर लिस्ट र नेपालकै हकमा एउटा रोचक तथ्याङ्क अघि प्रवक्ताज्यूले राखिसक्नु भएको छ। हामीले सुनेअनुसार शोधकर्ताहरूले भनेअनुसार एउटा ऱ्यापिड स्याम्पलिङ करिब 8000 जतिको ऱ्यापिड स्याम्पलिङमा यसो सोधेर हेर्दा मलेसिया खाडीमा हेर्दाखेरि झन्डै झन्डै 67% भने त्यो दुई तिहाईले सोधिएका दुई तिहाईले हामी नेपालको निर्वाचनमा मतदान गर्न इच्छुक छौँ भनेर भनेको, त्यसको 40 देखि 50% को अहिले नै मतदाता सूचीमा नाम दर्ता भइसकेको। यो कुनै नयाँ सिराबाट नै सुरु गर्नुपर्ने होइन, खालि कानुनी प्रबन्ध मिलाइदिने हो भने 40 to 50% प्रवासमा रहेका नेपालीहरूको अहिले नै भोटर लिस्टमा नाम भएको नम्बर 1। नम्बर 2, बाहिर जाने साथीहरू सबैले पासपोर्ट बनाउनुहुन्छ। अहिले ई पासपोर्टको युगमा छौँ, तर ई पासपोर्टभन्दा अगाडि एमआरपीको युगमा थियौँ हामी, मेसिन रिडेबल पासपोर्ट। त्यति बेला पनि सङ्कलन गरेका बायोमेट्रिक डेटाहरूलाई पनि यो पहिचानसँग जोड्यौँ भने भोटर लिस्ट बनाउनु कसरी बनाउने भन्ने महाभारत जस्तो लाग्छ, असाध्यै सरल ढङ्गले बनाउन सकिने भन्ने एउटा प्राविधिक कुरा पनि आएको छ। र अहिले यहाँ